यिनी हुन् सिसौघारी गाउँकी एकमात्र वैसले मत्त परेकी चमेली। च्वाक अनि अति नै प्वाँट के, जे भने नि कमै हुन्छ। अब आफै मिलाएर बुझ्नु न, आज लुगा धुन र नुहाउन खोलातिर आएकी छिन्।
यसको नाम हो हस्तबहादुर, तर यसलाई सबैले गाउँमा हस्ते हस्ते भनेर बोलाउँछन्। हस्ते गोज्याङ्ग्रो छ, त्यसैले होला खासै एक्टिभ देखिँदैन। आज संयोगले चमेली नुहाउन र लुगा धुन, हस्ते चाहिँ माछा मार्न दुवैजना खोलामा आएका छन्। फेरि हस्ते हेर्दा गोज्याङ्ग्रो देखिए नि राम्री केटी देख्यो भने साह्रै एग्रेसिभ हुन्छ। हेरौँ के के हुन्छ खोलामा। खोलाको पानी त अलि चिसो हुन पर्ने, तातो तातो मान्छु त। हुन त म नै तातो भएर होला, के गर्ने, आफूलाई चिस्याउने आफ्नो मान्छे नै आफ्नो साथमा नभएपछि। यो बुढा इन्डिया गएको पनि 4 महिना बितिसक्यो, कहिले आउने हो नि कुन्नी। आफू पनि यहाँ तातो भएर कति बेला उम्लिएर पोखिन्छु कि जस्तो लागिसक्यो। बाटोघाटो हिँड्दा पनि केटाहरू सरलक्कै निल्छन् कि जस्तो गरेर हेर्छन्। खै कसरी सम्हाल्नु कुन्नी आफूलाई।
यो राम्री केटी पाउन र माछा छोप्न भनेको उस्तै उस्तै हो, न त केटी भेटिन्छ न माछा नै छोप्न सकिन्छ यार। यो त माछा नै हो यार, माछा नै हो। हात परिसकेको माछा फुस्क्यो भने त साह्रै नमजा हुन्छ यार। ए गधा, हातमा आइसकेको माछा चिप्लेर उम्क्यो यार। कस्तो के हस्ते तँ त, केटी पनि पटाउँछस् पटाउँछस्, अब कारोबार गरौँ भन्ने बेलामा केटीले छोडेर भाग्छ, माछा पनि हातमा आइसकेको माछा उम्क्यो यार। आज पनि हात लाग्यो, शून्य नै भयो।
पानी हाल्दा पनि कति तातेको हो कि मेरो जिउ। छ्या, बरु पानीमै डुबुल्की मार्छु, अलि चिसो हुन्छ कि। आनन्द भयो, चिसो भयो बल्ल। ओहो, चिसो आनन्द आयो।
आबुई नि चमेली त खोलामै डुबुल्की मारिछिन् भाइ। खपी नसक्नु गर्मी भएर होला, के खोज्छस् कानो? आँखो मौका पर्यो मलाई। माछा साछा घाममा सुकाइदिए हस्ते। अब यसो चमेलीतिर नजर राख। आज चमेलीको नाममा एक जानी भयो। ओहो नि, कति लोभ लाग्दो सेता तिघ्रा हो नि भाइ। ओहो ओहो नि, यति पट्टी राम्री चमेलीलाई छोडेर यो रामे कसरी इन्डिया बस्न सकेको होला भाइ? यो भगवानले पनि जोडी नभएकालाई जोडी चाहिँ नदिलाइदिने, जोडी भएकालाई पनि छुट्याएर राखिदिने, कस्तो अचम्म। चमेली सुरु गर्छु है म त तिम्रो नाममा। यत्तिकै यो समय खेर फाल्न चाहिँ सक्दिनँ म।
有人，
तपाई हाम्रै सुन्दर नगरी बुटवलको कालिका नगर होराइजन चोक भन्दा माथि शिवलाय मन्दिर भन्दा तल पूर्व साइडमा रहेको क्यारीफोर स्टोर्समा किचनका सामान साथै अन्य सामान रोजी रोजी 160 मा पाइन्छ। 10वटा सामान किन्दा एकवटा सामान फ्री, 20वटा सामान किन्दा दुईवटा सामान फ्री। ढिला नगर्नुहोस्, यो अफर आउँदै गरेको मङ्सिर 14 गतेसम्मको लागि विशेष छुटमा दिएको हुनाले सम्पूर्ण बुटवलवासीहरूलाई भिजिटको लागि यस क्यारीफोर स्टोर्स निमन्त्रणा गर्दछ। धन्यवाद।
होइन, यो त मुर्दार हस्ते जस्तो छ। के गरिरहेछ ढुङ्गामा लुकेर? तँलाई मैले आज जानेको छु, पक्कै पनि यसको इरादा गलत छ।
कहाँ गएपछि मोरी बिचमा यस्तो छोडेर? अघि नै केही सम्झेर हल्लिन्छु म त चमेलीको नाममा।
तल्लै मुर्दार, हट्ट, यो मुर्दारले के गरेको होला? यहाँ आइज होला। सबैले यो गोज्याङ्ग्रो छ गोज्याङ्ग्रो छ भन्छ, के को गोज्याङ्ग्रो हुने हो? यो त खुब बाठो रहेछ। के गरेको तैँले त्यस्तो भन् त?
कस्तो खङडिङै तर्सायौ नि चमेली तिमीले मलाई। मलाई यहाँ कस्तो चिलाइरहेको थियो कि, त्यही भएर कनाउँदै बसिरहेको थिएँ म। धन्नै ढाड नै फुस्काइदिनौ तिमीले।
ए अझै ढाँट्छस् अझै? यही ढुङ्गाले हानेर मारौँ मारौँ तँलाई।
नान न चमेली मलाई
रोक, यो सब कुरा तेरो घरमा गएर भन्छु, अनि कसरी मुख देखाउने रहेछस्?
यो कुरा कसैलाई नभन है चमेली, गाउँघरमा मेरो घरमा पनि छरछिमेकमा कसैलाई नभन ल।
कति बेरदेखि मलाई पछ्याइरहेको थिइस् तैँले, भन् त।
कहाँ मैले तिमीलाई पछाएको हो र चमेली? म त माछा मार्न आएको हो, एउटा पनि माछा छोप्न सकिएन।
अनि आफ्नै माछा छोप्न थालिस् होइन, भन् त।
यो कुरा कसैलाई नभन है चमेली, तिमी र म बाहेक कसैलाई पनि नभन है चमेली।
तेरीमा मुर्दार गोज्याङ्रे, यस्तालाई पनि चाहिने।
कस्तो कुरा गर्छौ चमेली, किरा फटेङ्ग्रालाई त चाहिन्छ, म त मान्छे हुँ नि।
अझ धेरै बोल्छस्? तँलाई चाहियो भन्दैमा खोलामा नुहाउन आएको आइमाईलाई हेरेर हल्लिन्छस्? मर्द होस् भने केटी खोजेर बिहे गर्न।
कसले पत्याउँछ त नि चमेली मलाई? कसैले पत्ताए पो मैले बिहे गर्ने हो र।
अनि यसरी लुकेर हेर्ने अनि हल्लिने गरेर पनि कोही केटीले हेर्छन् र तँलाई? अगाडि गएर मुखले भन्न सक्न पर्यो नि।
लुकेर हेर्दा त यस्तो हालत भयो चमेली, झन् अगाडि गएर मुखले भन्दा त मार्छन् मलाई केटीहरूले।
तँलाई मान्छेहरूले त्यसै गोज्याङ्ग्रो त भनेका रहन्छन्। यस्तो फुर्तिलो छस्, बिहे गरेर देखा न तेरो बुढीलाई यो हरकत।
बिहे गर्न केटीहरूले मान्दै मान्दैनन् त, म के गरौँ? भित्रैबाट जोस जाँगर उम्लिएर आउँछ, अनि मैले के के गर्छु मलाई नै अत्तो पत्तो हुँदैन चमेली।
यो हस्ते नजिकको तीर्थ हेला भइरहेको रहेछ, मैले पो चिन्न नसकेको रहेछु यसलाई। एकपटक बुझ्न पर्यो जसो तसो गरेर।
ल चमेली, अब म घरतिर लाग्छु। तिम्रो र मेरो बिचमा जे भयो भयो, यो खोलाको कुरा खोलामै बिर्स्यौँ है।
कहाँ बिर्सिन सक्छु र हस्ते, तैँले देखाएको त्यो बहादुरी। यता सुन त, मैले भनेको मान्छस् भने नि कसैलाई भन्दिन, फेरि मानेनस् भने चाहिँ गाउँभरि भनेर बेइज्जत गराइदिन्छु नि तेरो।
ल ल चमेली, तिमीले जे भन्छौ म त्यही मान्न तयार छु, तर कसैलाई नभन है यो कुरा।
यता सुन त, त मेरो घरमा आज राति आउँछस्?
हुन्छ, आउन त आउँछु, तर
तर के? छिटो भन्न।
तिम्रो सासू ससुराले थाहा पाए भने त बर्बाद हुन्छ नि।
ठिक्क तेरो नाम हस्तबहादुर हुँदा हुँदै किन सबैले हस्ते हस्ते भन्छन् भनेको त यही भएर पो रहेछ र। आँट गर्न, तब पो हस्तबहादुर हुन्छस् र, नत्र त जिन्दगीभरि हस्तेको हस्तै रहिरहन्छस्।
हुन्छ हुन्छ, म साँझ जसरी पनि आउँछु आउँछु, ढोका चाहिँ खुल्लै राख, किनकि म हस्तबहादुर बन्न चाहन्छु।
हुन्छ हुन्छ, अहिलेलाई त घर जा, म नुहाउँछु अब है।
ल ल चमेली, म गएँ है। हेर हस्ते, अब त लुकेर चमेलीलाई हेरेर हल्लिने दिन पनि आजबाट गए। अब त चमेलीले मलाई हेर्छिन्, मैले चमेलीलाई हेर्छु। हस्तेबाट हस्तबहादुर बन्ने मौका मिलेको छ, यो मौका म कदापि खेर जान दिन्न।
खोलामा आएर जिउ चिसाउने दिन पनि गए। हेर चमेली, अब हस्तेलाई नै घरमा बोलाएर जिउ चिसाउने हो अब।